र म चाहिँ निस्किन्छु होला है त। अब मेरो बाटो चाहिँ यहाँबाट चिप्लिने हो। यता चाहिँ ठ्याक्क काठमाडौँ, यता चाहिँ ल गोर्खातिर है त, गोर्खातिर यता हक्ख छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ है। निस्किन्छ भन्ने मेरो अनुभव छ है पहिलादेखि। नभए त सिधै यस्तोमा त निस्किन्न के। थत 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 हौडा भयो यार।
It's so special,
अब यहाँबाट खस्यो भने त जान्छ है।
'cause when I'm with you, you got me doing things I never
मेरो सानो यता हेरिदेऊ त, बाई बाई गर त बाबुलाई, भोलि पर्सि आउँछ है। हेलो गाइस, नमस्ते, welcome back my YouTube channel. साथीहरू ल धेरै समयपछि फेरि पनि करिब 5-6 दिन भयो युट्युबमा भिडियो हालेको छैन। आज हाल्नेवाला छु, अब 2-4 दिनपछि आउँछ होला यो भिडियो पनि। मेरो घुँडा रेडी भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। ट्याक्क यहाँ झोला च्याट्ट झोला बाँधेछु, यस्तो छ। मेरो भान्जीले यहाँ के गर्दैछ? मेरो भान्जीले के गर्दैछ? नङ काट्दैछ। मेरो भान्जीको इक्जाम चल्दैछ। म भने ससुरालीतिर हिँडेको है साथीहरू, पोखरादेखि गोर्खासम्मको यात्रा हेर्नु होला है त। अनि मेरो साथीहरू यो गोप्रो छ नि, त्यसमा माइकले राम्रोसँग काम गरेको छैन, त्यो भएर बाटोमा सिनेमेटिक भ्लग मात्रै हुनेवाला छ है। ल त्यो जस्तो भयो नि भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है त। ल मेरो यात्रा सुरु गर्छु अब। Bye bye.
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you go. You're mine, oh, just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
ओ ल साथीहरू, म चाहिँ अहिले अबु खैरेनी आइपुगेँ होइन। अबु खैरेनीमा चाहिँ खतरा जाम भइरहेको छ। यता मुग्लिनुभन्दा अलिकति अगाडि हिजोदेखि नै बाटो बिग्रियो, त्यही भएर यहाँसम्म चाहिँ जाम रहेछ। म जानुपर्ने चाहिँ यहाँबाट छुट्टिने हो, त्यही भएर म किलोमिटर बाँकी छैन म जानलाई। यो यहाँबाट गोर्खा जाने बाटोमा छुट्टिने हो साथीहरू है त। जहाँसम्म लाग्छ म निस्किन्छु होला है। अब यहाँ रोकिन मेरो मिल्दैन, म हेर्दै गर्नु होला है। जाम त ढुक्कै छ यार, यहाँबाट छुट्टिने हो म, हेर्दै गर्नु होला। ल साथीहरू म चाहिँ निस्किन्छु होला है त। अब मेरो बाटो चाहिँ यहाँबाट छुट्टिने हो। यता चाहिँ ठ्याक्क काठमाडौँ, यता चाहिँ ल गोर्खातिर है त। गोर्खातिर लास्ट जाम पऱ्यो यार लास्टमा आएर। ल हेर्दै गर्नु होला है त। अब यताको बाटो हल्का सानो छ, बिस्तारै जान्छु। पैसा निकाल्ने भने हो एकछिन है त साथीहरू। ल साथीहरू बल्ल बल्ल म निस्केँ है त अबु खैरेनीबाट। हल्का एटिएममा थोरै पैसा निकालौँ भनेको सबै एटिएम बिग्रेर रहेछ। अनि एउटै एटिएममा लाइन लाएर बसिरहेको रहेछ मान्छेहरू। बल्ल बल्ल भयो अनि बल्ल बिस्तारै जान्छु। बल्ल 11 बजेको छ, 9 बजीतिर हिँडेको, 2 घन्टामा मजाले आइपुग्यो अबु खैरेनी। अब हामी यो पुल तरेपछि गोर्खा जान्छौँ है त साथीहरू। यता चाहिँ यता तनहुँ नै पर्छ, यता माथि चाहिँ गोर्खा है, यो सिमाना हो। अनि यता चाहिँ बाटो त बब्बालै जाम भएर चाहिँ यता मुगलिनतिर चाहिँ हिजोदेखि पुरै पहिरो झरेर जाम भएर रहेछ, यहाँसम्म जाम छ। बल्ल बल्ल निस्क्यो साथीहरू। अब चाहिँ हिँड्छु है, भिडियो हेर्दै गर्नु होला जस्तो भए पनि। तपाईँहरू यताबाट गोर्खा जान कहाँबाट जान सक्नुहुन्छ, गोर्खा मनकामना चाहिँ यताबाट जान सक्नुहुन्छ, बसमा जान, गाडीमा जानलाई। अब यताबाट चाहिँ हामी भारपाक पुग्छौँ है। उत्तरी गोर्खा, भारपाक, गोर्खा, लाफा, गुम्दा एकदमै धेरै माथि माथि लेखिया यो रोडले पुर्याउँछ। म भन्ने भारपाकभन्दा थोरै तलसम्म मात्रै मेरो आजको यात्रा हुनेछ। भिडियो हेर्दै गर्नुहोला हस्त है त साथीहरू। यो साथीहरू पहिलाको गोरखकाली टायर कारखानाको उद्योग है, हाल यो बन्द छ हाम्रो सरकारले गर्दा भनौँ न, बेचेर खाए न त चलाउनु पर्ने हो साथीहरू है त। हेर्न सक्नुहुन्छ अहिले पुरै झार झार लाएर बसेछ। यो गोर्खा जाने बाटो चाहिँ हल्का सानो छ तर राम्रै छ, सानो छ क्या अलिकति। दुईवटा बसहरू आयो भने चाहिँ अलिकति गाह्रै पर्छ। अनि यसले सिधै गोर्खा बजार पुर्याउँछ भने म चाहिँ हल्का त्यो 12 किलोबाट चाहिँ छुट्टिनु पर्ने हुन्छ है त साथीहरू भारपाकको लागि। भिडियो हेर्दै गर्नु होला कस्तो भइरहेको छ मेरो आजको भ्लग, कमेन्ट पनि गर्नु होला है त। ल साथीहरू यतिखेर म अब यता गोर्खाको हाइवेमा छु। यो अबु खैरेनीदेखि गोर्खाको यो हाइवेमा छु। हाइवे चाहिँ एकदम दामी छ साथीहरू, तर अलिकति सानो छ क्या, साँघुरो छ क्या, नत्र त बाटो खाल्टो खुल्टी केही पनि छैन, सुतुत्तु पारेको छ त्यस्तो चाहिँ। अनि यता तल अबु खैरेनीमा चाहिँ उता हिजो अस्ति हिजोदेखि पहिरो खसेको कारणले पुरै यतासम्म आएर रहेछ जाम। हेर्न सक्नुहुन्छ गाडी यस्तरी जान्छ कि गाडीहरू यहाँ चाहिँ। अनि तल अबु खैरेनीसम्मै जाम भएर बसेछ, झन्डै रोकेकोमा त्यहाँ, तर रोकिएन, आयो भनौँ न आउन चाहिँ। अनि अब यो बाटो सरर जाने, अब हल्का माथि गएपछि 12 किलो भन्ने ठाउँबाट म चाहिँ भारपाकको बाटो समात्नु पर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। गोर्खाको यो मेन हाइवे हो है त। बाटो चाहिँ दामी छ, चिलाक्स छ बाटो। अब यो सायद दरौँदी हो सायद, गोर्खामा एकदम प्रसिद्ध खोलाको नाम हो दरौँदी। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू मेरो यहाँबाट छुट्ने गन्तव्य आयो है त। यताबाट सिधै माथि गयो भने गोर्खा बजार पुग्छ भने यताबाट मलाई भारपकसम्मै लान्छ है त साथीहरू। छुट्टी हल्का फलफुल किन्न पर्यो अनि जान पर्यो। यताबाट चाहिँ मलाई भारपकै पुऱ्याउँछ, तर म यस्तो फलफुल किन्छु है। ल यो हो 12 किलो बजार। यता माथिबाट गयो भने चाहिँ गोर्खा बजार जान्छ, यताबाट चाहिँ भारपक जान्छ साथीहरू। भिडियो हेर्दै गर्नु होला, गोप्रोमा खासै चार्ज छैन। ल साथीहरू, ओ तेरे बाइकको हालत फेरि यस्तो छ कि लास्ट चेन गराइरहेको छ। बनाउनु चाहिँ बाइक चाहिँ म केही नि बनाएन, अलि अस्ति नै बनाएको हो। मेरो चेन चाहिँ एकदम लुज भइजान्छ अनि घोत्राक घोत्राक गर्छ के। र त्यही केही छैन साथीहरू, अब वर्कसप छ भने यसो मोबिल सोबिल हालेर जानुपर्छ। त्यही बाटो हो अब म भारपक जाने, हल्का माथिबाट छुटिसक्यो 12 किलोबाट गोर्खा जाने बाटो। त्यसले चाहिँ तपाईँको भारपाक लाप्रा गुम्दा माथि माथि लेक पुर्याउँछ है त साथीहरू। अब गोप्रोमा चार्ज पनि छैन, अब भएसम्म खिच्छु, नभए अब उतै भेटौँला है त। ओहो नि गर्मी, यतातिर फाँटतिर लास्टै गर्मी हुन्छ। यो फाँटलाई छेपेटार भन्छ है सायद साथीहरू। अनि यही दरौँदी खोला छ। अब यो दरौँदी खोलाको तिरैतिर जाने हामी, कहिले यता कहिले उता गर्दै यो दरौँदी खोलालाई छेउछाउ पार्दै हिँडिराख्ने हो है त साथीहरू। खोला चाहिँ दामी छ यार। अलिक तलतिर फोहोर थियो, यहाँ चाहिँ ठिकै ठिकै रहेछ, खासै फोहोर छैन। ल साथीहरू म आफ्नो यात्रालाई कन्टिन्यू गर्छु है त। यात्रा चाहिँ खतरा भइरहेको छ साथीहरू। यो घाँसहरू हेर्न सक्नुहुन्छ पुरै फुलेर यस्तो मजा आउँछ। तर यो अझै पनि म बेसी नै छु साथीहरू, उकालो टन्नै बाँकी छ। ऊ माथि बादल भएको ठाउँमा जाने। अब एकैछिनपछि उकालो लाग्छु, भिडियो हेर्दै गर्नु होला है त। क्या दामी छ ल यो घाँस हेर्नु, यो घाँसहरू फेरि ओ my God. ल साथीहरू एकछिनै भेटौँ है त। बाटो फेरि यता हक्ख छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो छ हाइवे। तल गोर्खा र तपाईँको 12 किलोबाट गोर्खा जाने हाइवे भन्दा यो राम्रो छ कि। यो हल्का फराकिलो पनि छ, तलको अलिकति साँघुरो छ। यो हेर्न सक्नुहुन्छ, यो एकदम फराकिलो छ। बाटो चाहिँ राम्रै छ यतातिर लगभग। तपाईँको गोर्खाबाट 12 किलो खैरेनीबाट चाहिँ भारपाक जानलाई बाटो चाहिँ सहज छ भनौँ न। तपाईँको टु व्हिल गाडीहरू चाहिँ सजिलै जान सकिन्छ सायद, ट्याक्सीहरू गएको देख्छु म। यो त हाइवे नै हो नि यार, यस्तो दामी छ। केटाहरूलाई एउटा कुरा भन्ने भनेको बिर्सेछ यार। हेर्न साथीहरू, ए मा बाइक त बबाल कन्डिसनमा छ यार। त्यो कन्डिसनमा बाइक छैन भने यहाँ कालो कालो देखाउँदैन साथीहरू है त, एउटा पनि देखाउँदैन, दामी कन्डिसनमा छ हेर्नु त। ओहो हेर्न सक्नुहुन्छ धानको फाँट बारीहरू, धान खेतहरू वाइल्ड छ। हो यो ठाउँलाई के भन्छ भन्दाखेरि चोरकाटे भन्दो रहेछ साथीहरू है त। भचेक चाहिँ यताबाट जाने रहेछ साथीहरू, भचेक, गोर्खाको भचेक भन्ने ठाउँ सुन्नुभएको होला।
यहाँबाट माथि जान्छ है। म चाहिँ सिधै यो बाटोले भारपाक जान्छ, भारपाक। म पुग्ने चाहिँ साथीहरू ऊ त डाँडातिर हो कि, ओ पारी हिमाल चाहिँ जरामै हो। अझै यहाँबाट होला 25-30 किलोमिटर त अझै बढी छ कि, बोलेको सुनिएन होला साथीहरू। हेरौँ है त कति किलोमिटर रहेछ भन्दाखेरि, ए यो मासला भारपाक त नलेखेको रहेछ। भचेक चाहिँ मलाई अलि उताबाट जान्थ्यो जस्तो लाग्थ्यो, तर यो चोरकाटे भन्ने ठाउँबाट जाँदो रहेछ है भचेकको बसहरू चाहिँ, गाडीहरू बाइकहरू सायद यतै माथितिर होला, देख्न सक्नुहुन्छ बादल लाग्छ हिमालतिर त। म नि अलिक पारीको डाँडामा जाने हो। गोप्रोको चार्ज कति छ साथीहरू, अब कति खप्छ? खासमा म अहिले भित्री भित्रीको बाटो चाहिँ तपाईँहरूलाई अलिक मजाले देखाऊँ भनेर हो। तल मेन रोडतिर त, मेन बजारतिर त सबै थाहा छ नि त तपाईँहरूलाई कतिजनालाई होइन। यता भित्रभित्री ठाउँ थाहा छैन, त्यही भएर भित्री भित्री ठाउँ देखाउँदै जाऊँ भन्ने मेरो उद्देश्य हो। अनि यता हेर्न सक्नुहुन्छ खेत बारीमा साथीहरू, ओ my God, छेउमै जाऊँ न, गाडी नि आएन। यो के भन्छ, यो खेत खेततिर के यो बगर बगरतिर हुने घाँसको हेर्न, यो फुलेर आमामामामा यस्तो फुलेछ। यो गोप्रोमा चाहिँ कस्तो देखेछ है। म जान्छु उता यो दरौदी खोलाको तिरैतिर, हेर्दै गर्नु होला कति टाइम लाग्छ है। अब 12 बज्यो होला, अब 1 बजे 1:30 बजेतिर लगभग पुगिन्छ होला। रेस्ट नि गरेको छैन, हल्का शीतलो भेट्यो भने म माथि पानी भएको ठाउँमा गएर रेस्ट गर्छु साथीहरू। कुन ठाउँ आयो रे, ठाउँ हेरेर भन्छु है त साथीहरू। यस्तो हावा चल्यो हिजो, माइकले काम नगरेर तनाव भइरहेछ यार। अनि यता यो भारपाक जाने बाटो चाहिँ पुरै ठाउँ ठाउँमा यस्तो बजारहरू छ क्या मजाले। यसलाई अब गाउँ भन्ने कि के भन्ने, बजारै हो, नयाँ साँगु भन्दो रहेछ यो। यस्तरी ठाउँ ठाउँमा यस्तो बजार छ, सामानहरू पाउने, खाजा खाने ठाउँहरू चाहिँ मस्तै छ यतातिर त। अब अगाडि पनि यस्तो ठाउँहरू थुप्रै छ, खाजा खान मिल्ने, खाना खान मिल्ने ठाउँहरू छ क्या थुप्रै, बजार छ क्या बजार। ल साथीहरू, तपाईँ गोर्खा बजारबाट आउनुहुन्छ भने यताबाट पनि आउन सक्दो रहेछ है। अनि यता देख्न सक्नुहुन्छ, यता माथि भारपाक, अरुघाट, पालुङटार भन्ने चाहिँ यहाँबाट चाहिँ गोर्खा बजार जान सक्नुहुन्छ। यसरी होला सायद, अब म चाहिँ सिधै जाने हो। ल साथीहरू, यतिखेर म अलिक माथि नै आइपुगेँ है त। अनि तपाईँहरूले हाम्रो केटाहरू चाहिँ यता भारपाक जाने कुरो गर्दै थियो, आउने कुरो गर्दै थियो, बाटो के कस्तो छ भन्नको लागि। बाटो त ए मक्खन छ नि मक्खन, स्कुटर होस् बाइक होस् गाडी होस् मतलब छैन है त। दरौन्दीले मलाई साथ दिइरहेको छ, छेउछेउबाट बग्दैछ दरौन्दी है त। ल सिरन्चोक गाउँपालिका पालुने हार्दिक स्वागत गर्दछ सिरान्चोक। हामी अजिरकोटमा छिर्यो है, अजिरकोट गाउँपालिकामा। यस्तो छ क्या, ठाउँ ठाउँमा मजाले खाना खाने खाजा खाने ठाउँहरू छ। पुलिस चेकिङको पुलिस पनि रहेछ, पुलिस ड्युटी रहेछ यहाँ। अब हल्का उकालो लाग्यो अब त। ल साथीहरू, म चाहिँ ढोडेनी भन्ने ठाउँमा आएँ है। यो ठाउँलाई चाहिँ ढोडेनी भन्छ। यहाँबाट चाहिँ धेरै ठाउँ जान सकिन्छ है त। यताबाट गयो भने भारपाक, सुलीकोट, सुवारा हुँदै धेरै ठाउँ जान सकिन्छ भने यताबाट चाहिँ भारपाक जान सकिन्छ है त। यताबाट चाहिँ यो पुल तरेर दरौदी पारी जाने हो। अब म चाहिँ यता सिधै जाने हो, म जाने चाहिँ यताबाट पनि मिल्छ होइन, मिल्न चाहिँ, तर त्यताबाट मलाई 1-1.5 घन्टामा पनि पुग्दैन भनेपछि म यताबाट लगभग तपाईँको आधा घन्टा 45 मिनटमा चाहिँ गाउँ पुग्न सकिन्छ कि म जाने चाहिँ। यो सबै घुम्नुपर्छ कि यताबाट गयो भने चाहिँ, नभए यताबाट सरर यो के भन्छ दरौदीको खोलै खोला गयो भने चाहिँ म पुग्छु है त। यताबाट पनि जान सकिन्छ, यताबाट के के हो भन्छ, सुवारा सुवारा के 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 भन्छ कि यताबाट गएको भने सायद त्यस्तो भन्छ जस्तो लाग्छ कि। म जाने यतैबाट हो।
It's so
ल साथीहरू एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो। र साइडमा दरौदी खोला बग्दैछ है, त्यो चाहिँ भारपाक जाने हो। म जाने चाहिँ अब ठ्याक्कै यो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। आया यो उकालो चढ्ने हो म अब एकछिनमा। अनि बाइकको हालत यस्तो छ, सामानहरू यो झोला चाहिँ पछाडि बोकेको मिल्दै मिलेन है। अनि हल्का अब पोखरादेखि कन्टिन्यू लगभग 3 घन्टा भइसक्यो म हिँडेको है। चेस केटा हो, कपाल कस्तो भयो कति भयो मैले कपालै नचलाएको यो। लास्टै गर्मी छ, अझै म फेदीमै छु। अझै यहाँबाट अझै म 15 मिनट 20 मिनटमा बल्ल म उकालो चढ्छु होला। भिडियो कस्तो लागिरहेको छ है आजको यात्रा चाहिँ एकदम बवाल भइरहेको छ। गर्मी गर्मी छ, माथि चाहिँ कन्टिन्यू हिजो अस्ति पानी परेको थियो अरे, यतासम्म चाहिँ परेको छैन। यता चाहिँ अब यो बेसी नै हुन्छ किनकि यो सालको रुखहरू हो कि जस्तो लाग्छ मलाई। कन्टिन्यू पोखराबाट 3 घन्टा बढी भयो, यहीँ बल्ल पिसाब फेरियो भनौँ। अनि यो तल मैले 12 किलोमा किनेको थियो यो किनेँ। अनि मलाई चाहिँ लोटरी पऱ्यो साथीहरू, यहाँ भर्खरै यहाँनिर म किन रोकेँ भन्दा। ल साथीहरू अब मैले बिस्तारै बिस्तारै यो भारपाकको रोडलाई पनि छोड्ने बेला भइसक्यो है। त्यतिखेर चाहिँ अब दरौदी चाहिँ बायाँ साइडमा थियो है। अघिसम्म हामी दायाँ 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 पारेर आएको थियौँ भने अहिले चाहिँ दरौदीलाई बायाँ राखेको छु। अनि पानी परेको छ हेर्नु न, यता फेरि भरै छैन क्या लेकतिर अब पानी परिरहेको छ यहाँ। मेरो रेनकोट त छ कि मान्छेलाई त छ, तर पछाडि मेरो एकदमै झोला छ नि त, त्यही भएर झोलालाई रेनकोट छैन। हेरौँ है, पानी हेर्दै पानी हेर्दै हेर्दै पानी यसरी पऱ्यो होला। घाम पनि यति चर्को लागिरहेको छ फेरि। अब अलिकति अगाडि गएर म चाहिँ भारपाक फेदी भन्छ त्यो ठाउँलाई, राङरुङ भन्छ है। राङरुङबाट चाहिँ म उकालो लाग्ने हो। अफरोड छ, कच्ची छ, चिप्लो छ बाटो, त्यही माथि पानी पर्यो हेरौँ है। अनि मेरो टायर पनि अब चिप्लिने खालको टायर छ फेरि, हेरौँ अब कस्तो हुन्छ यात्रा। यता पानी ठुलो नपरे हुन्थ्यो भन्ने मेरो धारणा छ है। अनि अगाडिपट्टि दामी झर्ना छ कि एउटा, तपाईँहरूलाई त्यो झर्ना पनि म देखाउँछु है त, हेर्दै गर्नु होला न भिडियो। ओहो हेर्न सक्नुहुन्छ है, यो फस्त दामी छ होइन। यतापट्टि हिमाल ए 25 गर्नु
के बोले भाइ? अब के बोले? के बोले?
मा झर्ना हेर्न, झर्ना बाफ्रे दामी छ र दामी हेर्न सक्नुहुन्छ। ल त्यही हो। ल साथीहरू फाइनल्ली म चाहिँ यहाँ छुट्टिने ठाउँमा आइसक्यो है त। यो ठ्याक्कै यसलाई भन्छ भारपाक फेदी। यहाँ उकालो गयो भने तपाईँको लगभग 20-25 मिनटमा चाहिँ यहाँबाट माथि चाहिँ तपाईँ भारपाक पुग्न सक्नुहुन्छ। अनि यतापट्टि दरौँदी छ, यतापट्टि मजाको झर्ना आइरहेको छ। अनि हेर्नु लेकतिर पुरै पानी परिरहेको छ है। अब यतातिर बाटो हेर्न सक्नुहुन्छ, ध्वस्तै छ जस्तो लागेछ। यता गयो भने अब भारपाक लाप्राक हुँदै घुम्दा माथि माथि जान सकिन्छ भने म यहाँबाट चाहिँ यताबाट पोखरी, कुलो गाउँ, रमचोक मजाले जान सकिन्छ है त। ल साथीहरू, यहाँबाट म माथि उक्लिन्छु, बाटोको अपडेट हेर्दै गर्नु होला है। ओहो ओहो, ल असली अफ रोड बल्ल सुरु भयो ल। Oh my God, बाटो चाहिँ यस्तै हो फेरि। यता ल हामी 20-25 मिनट त चढ्छ होला यो उकालो, उकालै उकालो हो। गाडी चाहिँ हिँड्छ यता आजभोलि हिँड्न त। पहिला चाहिँ हिउँदो पनि गाडी हिँड्थेन क्या यता बाटो। अहिले 2-4 वर्ष भइसक्यो, अब बर्खामा पनि लगभग गाडी हिँड्छ भनेपछि धेरै राम्रो भएको छ। बाटो बसेको छ क्या यसपालि चाहिँ। बर्खा लागे पनि जति पानी परे नि जे होस् बाटो बसेपछि चाहिँ फरक पर्दैन। तर हेर्न सक्नुहुनेछ अप्ठ्यारो चाहिँ एकदम महा अप्ठ्यारै छ है। ओहो हो, यस्तो डेन्जर छ यार। ओए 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 ओए, कसम यार, यो उकालोले तोरीको फुल देखाउने भयो त यार। अप्ठ्यारै भएर रहेछ अहिले चाहिँ अलिक। हेरौँ बाटो कस्तो छ। बाइकलाई रेस्ट गरेको छैन मैले, अब तातिरहेछ, के हुन्छ है। ओह्रालो छैन कि ब्रेक हाल्न पर्दैन, बतार्ने काम हुन्छ। यतातिर चाहिँ अब राइडरै चाहिन्छ भनौँ न। यो हेर्न, यो अलिकति लिक छ अलिअलि, यो लिकमा हाल्न सकेन भने चाहिँ गयो के। अहिले चाहिँ अलिक बेसी नै कोताले रहेछ यार। ओ ल बाटो यस्तै छ, अलि माथि माथि कस्तो छ देखाउँदै जान्छु है साथीहरू। ल साथीहरू, बाटो चाहिँ पहिलाभन्दा एकदमै प्रगति भएको हो। यस्तो ठाउँ ठाउँमा यस्तो बनाएको छ क्या, त्यति धेरै बाइक गाडी नि हिँड्दैन होइन, एउटा दुइटै गाडी हिँड्छ होला, यस्तो त बनाएकै हो नि। अनि यसरी सोलिङ बनाएको छ क्या अहिले चाहिँ, धेरै राम्रो छ नि। नत्र त यहाँ त तपाईँको क्रस फायर नै उक्लिन्थेन क्या यो बाटोमा। अहिले त धेरै धेरै राम्रो हो नि यो त। त्यो लेकतिर यो गर्नै पर्छ क्या, सोलिङ गर्नै पर्छ, नभए त पानी परेको परे हुन्छ, चिप्लिहाल्छ क्या, चिप्लो भइहाल्छ, भलहरू हुन्छ हेर्नु न। अहिले त बाटोमा राम्रो बजेट छ नि, यता कुलोहरू नि मजाले काटेको छ है, यहाँ सोलिङ छ पुरै। यो ढलान गरेको भए झन् औ आखुम हुन्थ्यो, आखुम हेर्दा यो। तर यो बाइकलाई यसरी हिँड्न त साह्रै अप्ठ्यारो क्या यार, घन्द्राङ घन्द्राङ पाटपुर त पुरै हाल्ने नि, स्कुटर त झन् योमा बिस्तारै हिँड्नुपर्छ, पुरै यस्तो गरिदिएको कि। ठिक त ठिकै हो यो त, यो विकल्पमा यही हो क्या, अर्को सम्झाउनु भन्दा त यही ठिक हो। सम्झायो भने एक महिना खप्दैन, सबै भलले खोतलिदिन्छ। अनि यहाँतिर पहिला मेरो जेठान दाइले चाहिँ गोठ गर्नुभएको थियो, अलिअलि खेतीपाती बाख्रा पालन सालन के के गरेको थियो है। अब दाइले अहिले छोड्नुभयो, यहाँ केही पनि छैन। यहाँ त पारी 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 हेर्नु न, बादलले पानी परेर यहाँनिर थियो गोठ पहिला, अहिले त छैन। अहिले गोठ मात्रै गाउँतिरै लगाएको छ है। यो यस्तो छ यार, मा कसम यार, हट बाइकै तातियो नि त। बिस्तारै बिस्तारै जान्छु साथीहरू। गाउँलेहरू चाहिँ पुरै पुरानो बाटोहरू सफा गर्दै रहेछ तल होइन, भिडियो गर्न पाइनँ, क्यामेरा अफ गरेर आएको थिएँ। ट्याक्क पुरै पुरानो बाटोहरू मजाले सफा गर्दैछ, दसैँ आएको जस्तो फिल भइरहेको छ मलाई। हेर्न सक्नुहुन्छ यो माथि गाउँबाट आएको पानी हो।
पानी नै परेको, तल यस्तो गर्मी छ है, पानी नपर्ला जस्तो छ। यता लेकतिर त यस्तो पानी झरिरहेको छ के, अब पुसिराख्नुपर्छ के। यो चाहिँ माथि गाउँबाट आएको पानी हो। अब पारी पारी हेर त, त्यस्तो खतरा त छैन बाटो, ठिकै ठिकै हो। कहीँ कहीँ त ढुङ्गामा अलि अप्ठ्यारो छ, नभए त्यति धेरै अप्ठ्यारो त छैन, आउन त मजाले सकिन्छ नि। यस्तै हो कि यो सोलिङ गरेन भने यस्तै पानी हुन्छ कि फेरि कहीँ कहीँ त यसरी राम्रो नै छ नि होइन, यसरी कुदाउन नै पाइन्छ होइन त, होइन र साथी। अब त आउन आउन लागिसक्यो है। वा, यहाँबाट देखाउनु पर्छ अब तपाईँहरूलाई। म आएको रोड चाहिँ यही हो साथी, यो चाहिँ यहीँ हो भारपाकको टावरहरू देख्नु भएको छ होला, यहाँबाट ठ्याक्कै देखेछ। गाउँ चाहिँ उता पर्छ, यो चाहिँ हल्का यो डाँडा हो, त्यहाँ टावरहरू अनि त्यो के अरे त्यो भ्यू पोइन्टहरू छ क्या त्यहाँ। यही नै हो भारपाक जाने रोड चाहिँ। म ठ्याक्कै वारिपारि त्यहाँ माथि छ गाउँ, यता माथि छ ल साथीहरू है त। अनि यताबाट नि अहिले चाहिँ गाउँ चाहिँ बाटो चाहिँ जोडेछ यता खोल्साबाट यसरी, तर त्यो हिँड्न चाहिँ भएको छैन खै। त्यसो समय मिल्यो भने चाहिँ म माथि भारपाक लापाक जामसम्म जाने प्रयास गर्छु अर्को भिडियोमा है त। ल भिडियो हेर्दै गर्नु होला है त। हो बेसरी गाह्रो पऱ्यो साथीहरू यार, बाटोको हालत खल्टा खल्टै हाल्नुपर्छ क्या यार। ओ my God, mistake गरियो नि त, कुना कुना हाल्नुपर्ने थियो, खल्टामै हालिदिन्छ। मेरो अनुभव चाहिँ जुन गाडी हिँडेको छ नि त्यो खल्टा खल्टै हाल्दा चाहिँ निस्किन्छ भन्ने मेरो अनुभव छ है पहिलादेखिको। नभए त सिधै यस्तोमा त निस्किन्न के। हेर त, ओ ठ्याक्क मासले त्यस्तै अड्कियो थाहा ल, हौडा भयो यार। कसरी अड्किएको त नि मासले यार, बिजोग भयो बिजोग। केही छैन, तर केही छैन, प्रयास एकदमै जारी छ। उहिलो उहिलै बस्छु म। ओए मासला, ओ मा कसम यार, धान रोप्या भन्दा किसिमै भयो त। फोटो हान्नुपर्छ यो त थम्बनेलको लागि। हेर त केटा हो मा काडक्स, जुत्ता हेर जुत्ता। एकछिन फोन आयो। थेत्तेरी साथी हो, एकछिन त बाउको बिहे देखायो यार। यहाँ गाउँमा आइपुग्ने बेलामा लास्ट चिप्लो रहेछ। यताको माटो चाहिँ त्यो लेकको के चिप्लो पुरै खेत खेत। ओ my God, एकछिन त पसिनै पसिना भयो ज्यानैभरि। यहाँसम्म एकदम राम्रोसँग आएको थियो र यहाँनिर चाहिँ पुरै हिलो, लास्ट चिप्लो। त्यहाँ माथि मेरो टायर हेर्न सक्नुहुन्छ तपाईँहरूले, गुटी नै थिएन। अनि यता गाउँमा आइपुगिसक्यो म। यो ठ्याक्कै यो पोखरी भन्दा साथीहरू, पोखरी गाउँ, यो पारी मान्द्रे, माथि भार्पाको अलिअलि देखेछ टावरहरू है। अनि यता 5 मिनट यता चाहिँ म कुल गाउँ पुग्छु है त साथीहरू। यहाँ पनि अस्ति नै आउँदा त बेसरी हिलो थियो यार, यहाँ तल नि लगभग असम्भवै छ यार, एकजनाले असम्भवै छ, दुईजना चाहिन्छ धकाल्ने र अब अगाडि चलाउने, नभए एकजनालाई अलिक गाह्रै पऱ्यो। मलाई एकचोटि त सुताइदियो। ल ल अब गाउँतिर जान्छु। हेर्न सक्नुहुन्छ म कसम यार, यो फोहोर देखेको देखेको थिएन क्यामेरामा, यो बस्ने सिटधरि हिलो र चिसो छ। ल साथीहरू अब आइपुग्यो के अरे, हेरमा घाम त लाग्छ, फेरि पानी परेको थियो, यस्तो हिलो छ यार। ल साथीहरू यहाँ पो छ त यार, मासाले खेतै हो यो त यार, बाटो हेरेर लानु पर्छ यहाँ। छेउछेउ त रहेछ, चिप्लियो भने तनाव छ कि, एकचोटि हेरेरै जान्छु म। हेरेरै जाँदा ठिक होला यार, अघि त तनाव भइसक्यो। हेर त खुट्टा छेउछेउ लाँदाखेरि मा खस्यो भने तनाव हुन्छ भन्ने डर हो। छेउछेउ हल्का लिक त रहेछ, डोराएर ल्याउनु पर्छ क्या यार, डर लाग्यो यार मलाई त। यस्तो नि बाटो यार, आइपुग्ने लागिसक्यो तर बाटो यस्तो छ यार। ट्राई गर्छु है त। अब यहाँबाट खस्यो भने त जान्छ है, हुन्न हुन्न। देख्नुभयो होला साथीहरू है। एमा जे होस् खाजा भयो बस्नु पऱ्यो। खेतालाउ गयो भन्दा नि बिचोक भयो यार। बल्ल बल्ल निस्क्यो यहाँ, अझै एक लट छ यहाँ। लिगलिगै हालौँ क्या हो, मिस्टेक भयो नि त, मिस्टेक भयो।